का सुरक्षाकर्मीहरूको सेवा सुविधा कम हुने, तलब भत्ता कम हुने गरेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
यो चाहिँ म चाहिँ यसमा के भन्छु भने हामीले तलब भत्ता कम भयो भन्ने कुरा चाहिँ हाम्रो देशको इन्कम कस्तो के छ, देशको क्षमता के छ र सरकारी सेवा सुविधा लिने भन्दा बाहिरका नागरिकहरूको इन्कम को चाहिँ कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। अब अहिले चाहिँ सरकारी सेवा सुविधा कम्तीमा पनि 20,000 भन्दा माथि छ, तर एउटा कुनै पनि नेपाली नागरिकले अहिले हाम्रो देशमा आफ्नो मेहनतले 20,000 उब्जाउन सक्ने खालको परिस्थिति छैन हो। त्यो भएकोले गर्दाखेरि सेवा सुविधा मात्रै कम भयो भनेर अहिले हामीले चाहिँ यो अहिलेको ग्लोबलाइजेसनमा हामी मिडियाको जमानामा के भयो भने हामीलाई अहिले अमेरिका, युरोप लगायतका चाहिँ विश्वका जुनसुकै कुनाका पनि नागरिकहरूको विलासी जीवन हामीले देख्यौँ र त्यही विलासी जीवन चाहिँ एडप्ट गर्नको लागि, त्यही अपनाउनका लागि चाहिँ हामीलाई सेवा सुविधा कम भयो भन्ने खालको एउटा चाहिँ भाष्य सिर्जना गरेर त्यसको प्रचार बढी भयो। यस्ता खालका प्रचारहरू, धेरै खालका प्रचारहरू आए। यो पनि एउटा भोलि यसको पनि कुनै लक्ष्य होला, यो प्रचार गरिनुको कम भयो भन्नुको पनि यसका पछाडि पनि केही होला भन्ने मलाई लाग्छ। जस्तै केही समय अगाडिदेखि देशमा चाहिँ व्याप्त भ्रष्टाचार भयो, अनियमितता भयो भनेर जुन खालको चाहिँ एउटा चाहिँ भाष्य निर्माण गरियो, त्यसले आज हाम्रो देश जलाइयो हो, त्यही देखाएर, त्यसैलाई देखाएर भनेपछि अब अहिले हाम्रा राष्ट्रका चाहिँ राष्ट्र सेवा कर्मचारीहरूको सेवा सुविधा कम भयो र चाहिँ भनेर अहिले यो चाहिँ प्रचारबाजी गर्दै जाने र चाहिँ यसको चाहिँ भोलि कालान्तरमा हाम्रो देशमा चाहिँ सरकारी सेवा सुविधा सेवा गर्नको लागि चाहिँ कुनै पनि नागरिक तत्पर नहुने खालको वातावरण सिर्जना गर्न खोजिएको र भएकाहरूलाई पनि भड्काउमा ल्याउन खोजिएको जस्तो बुझिन्छ। मेरो बुझाइमा मैले भन्न खोजेको अहिले उसले पाइरहेको सेवा सुविधा उसलाई चाहिँ पर्याप्त छ, इनफ छ पनि मैले भन्न खोजेको होइन। राज्यले आफ्नो चाहिँ राष्ट्र सेवा कर्मचारीहरूलाई स्वास्थ्यमा, शिक्षामा र चाहिँ परिवारका अरू सदस्यहरूको रोजगारीको व्यवस्थापनमा चाहिँ कुन खालको नीति लिँदा सहजीकरण गर्दा राम्रो हुन्छ त्यो हिसाबले चाहिँ नीति लिनु पर्यो। हाम्रो देशमा चाहिँ के भयो भने एउटा परिवारको सदस्य सरकारी सेवा भइसके पछाडि उसको सम्पूर्ण परिवारको चाहिँ भरण पोषण गर्नुपर्ने र उसैले चाहिँ सबैको चाहिँ जिम्मा लिनुपर्ने खालको परिपाटीको विकास गर्दै आयो। यो चाहिँ काहीँ पनि सम्भव हुँदैन। हामीले विश्वमा जहाँ पनि हेर्दाखेरि राज्यका प्रत्येक चाहिँ नागरिकहरू चाहिँ लाई रोजगारीको व्यवस्था हुने र उनीहरूले आफ्नो चाहिँ आफ्नो लागि आफैले चाहिँ स्वरोजगार हुने, आफैले आफ्नो चाहिँ आफू चाहिँ डिपेन्डेन्ट नभइकन इन्डिपेन्डेन्ट रूपमा चाहिँ चल्ने खालको परिपाटी।